माताजी भन्दाखेरि अब अलिकति इरिटेट त लाग्छ होला पक्का पनि, किनभने सबिता मातासँगै इरिटेट नमान्ने भन्ने मान्छे होइन, धेरै इरिटेट मान्नुहुन्छ।
हजुर।
किनभने मेरो इन्टरभ्यूमा धेरै देख्नुहुन्छ, अलि छुच्चोपन देख्नु हुँदो रहेछ उहाँहरूले।
हो हो।
अलि अब प्रत्यक्ष देख्दा अब मेरो हेबिट तपाईँलाई थाहा छँदैछ, बोली कडा पऱ्यो हजुर, कलेज स्कुलै प्रष्ट वक्ता नै हो, त्यसले गर्दा मलाई लुकीछिपी छैन।
एकदमै। प्रष्ट वक्ता हुनुहुन्छ। हजुर। अहँ,
मेरो नियम यस्तो हो, चार्ज यस्तो हो पनि भनेको छु, यहाँ 5 रुपियाँमा पनि हात हेरिदिएको छु।
अहँ।
सिस्टम नियम त बनाउनै पर्यो।
5 रुपियाँमा नै हेर्नु भएको छ?
अनि के त अब 5 रुपियाँ राख्ने भक्तजनले यहाँ हेर्दै गर्नुहुन्छ होला, मुसु मुसु हाँस्नुहुन्छ उहाँहरू, कोही पत्रकारै हुनुहुन्छ, कोही के हुनुहुन्छ, उहाँ हाँस्नुहुन्छ मजाले होइन।
अहँ,
5 र 15 भनिसकेपछि त्यो चार्जै तिर्ने मान्छे त कोही पनि आउँदैनन्।
अहँ,
अब भुने साँच्चीको समयलाई बुझ्ने, जिन्दगीलाई बुझ्ने, अहिलेको समयअनुसार चल्नुपर्छ भन्ने बुझनशीलले मात्रै यो बुझ्दछ।
उहुँ।
किनभने कसैलाई आइज आइज त भनेको छैन पत्रकारजी, कसैको घरमा ढोका ढकढकाउन त गइया छैन, कसैलाई चाहिँ बोक्सी लाग्यो फलान लाग्यो पनि भन्ने मेरो बानी हेबिट पनि छैन र बोक्सी कोही हुँदैनन्।
छैन। हजुर। उहुँ, हजुर।
यो भनेर अलिकति माताहरू फन्दामा परेकाहरू पनि अलि मिडियामा बेगबिगी देख्नु भएकै छ भने।
अहँ। केही समय अगाडि मैले देखेको थिएँ युट्युबमा एकजना धरती माता भन्दै कामदै हुनुहुन्थ्यो। उहाँ चाहिँ के होला उहाँको, तपाईँलाई के लाग्छ?
मातै हो, मलाई त बाघले पनि समातेर राखेको भनेर एउटा भिडियो म दुबईमा हुँदा मेरो भक्तले एकजनाले सुनाउँदै हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई त बाघले पनि नखाएको भनिसकेपछि त अब माता त माता महामाता हुनुहुन्छ होला।
उहुँ,
अब उहाँको कुरा त अब किन मैले भेटा पनि छैन, चिने पनि छैन, उहाँको जय होस्।
उहुँ।
तर चाहिँ त्यो बोक्स यसो छ, माता हुने भनेर पनि हुँदैन, केही शक्ति आएरै बोले पो हो कि।
के छ त त्यस्तो माता सम्भव छ कि छैन हुने? अहँ,
उहाँले भन्नुभएको थियो हिन्दू राष्ट्र जीवन हुँदैन भन्नुभएको छ, राज संस्था फर्किँदैन भन्नुभएको छ।
अहँ, हजुर।
उहाँ कुन कसरी बोल्नुहुन्छ उहाँको कुरा हो।
उम्,
सबिता माता हुनुहुन्छ नि भनेर एकजना पत्रकारले, ठुलै माता हुनुहुन्छ नेपालको, उहाँ काठमाडौँ बस्नुहुन्छ भन्दा त्यस्तो ठकसक माता मलाई थाहा छैन पनि भनेको मैले सुने, मेरो कानमा पऱ्यो एकजना पत्रकार भाइले भनिसकेपछि को ठग र को नठग त त्यो छिनमै देखा परिहाल्यो होइन।
उम्, उम्,
अब उहाँलाई पनि 1000 रुपियाँ र 1500 2000 चढाउने भक्त यहाँ म कहाँ आउनुभयो, अब फेरिमा हेरौँ भने पैसा पनि तिरे भन्दै पनि आउनुभएको छ।
उम्,
अब उहाँको कुरा म जान्दिनँ हजुर। यो परम्परा भनेको त गइसक्यो। अब यो अहिले यो मान्छे बिरामी छ भने घरैमा राखे त बिरामी निको हुँदैन, हस्पिटल जानुपर्ने हुन्छ, हस्पिटलबाट नि भएन भने मातापिता देखाउनु पर्ने हुन्छ।
उम्,
भन्नुको अर्थ देश बिरामी छ, देश बिग्रिएको छ, त्यसमा हिन्दू धर्मको एउटा प्रथा छ, एउटा संस्कार छ। संस्कारिक परम्परा, रीतिथिति परम्परालाई चाहिँ हामीले बिर्सौँ भने हाम्रो बुवा आमा पनि बिर्सिनु पर्ने हुन्छ।
उम्,
उहाँले जसरी भन्नुभयो मलाई बाघले पनि खाँदैन भन्नुभयो, अब हामीलाई त सबैले खान्छ, भेट्यो भने चराचुरुङ्गी सबैले हामीलाई। अब म त सानो किरापिरी आउँदा पनि डराउने मान्छे परेँ हजुर, झिँगाले यसो टोकिहाल्यो भने पनि डर लाग्छ।
उम्, उम्,
अब उहाँलाई बाघले पनि मलाई छुँदैन, म त जङ्गलमा निजध्यान गरेको मान्छे भन्नुभयो पत्रकारजी। अब कसैले ध्यानै साँच्चीकै गरेको छ भने त म जान्दिनँ। हामीले पनि ध्यान र त्यागीको साथ आज एउटा अनम्यारिड महिला परियो, म अनम्यारिड महिला हुँ, माछा मासु जन्मै नखाएको, 7 महिनामा जन्मिएको होइन।
हजुर। उहुँ,
ध्यान र त्यागी त स्पेसली अब गरियो जस्तै लाग्छ मलाई पनि। भाइहरू उहाँहरूलाई थाहा छ, उहाँहरूले बुझिसक्नु भएको छ। यो इन्टरभ्यू हेर्दा उहाँलाई हाँसो लाग्छ, कतिलाई त आँसु पनि आउला। मेरो त भगवान् राजा रानी हो, म मान्छु, बुवा आमालाई मान्छु, राजा रानीलाई मान्छु।
राजा रानीलाई मात्र मान्नुहुन्छ तपाईँ? उहुँ,
मेरो गुरु मलाई चाहिँ दिनुभएको छ शिक्षा, एजुकेसन।
हजुर।
जसरी हामी यसरी बोल्ने शिक्षा पनि एउटा एजुकेसन हो।
उम्,
पर्फेक्ट थिएँ, ट्यालेन्ट थिएँ, तर हामीलाई क ख ग घ सिकाउने त गुरु हो नि त होइन।
हो, हजुर।
+2 पास गरियो, त्यहाँभन्दा माथि पढ्न सकिएन। उहाँहरूलाई म भगवान् मान्दा। देखिसक्नुभयो, हरेक माताकोमा जानुहुन्छ होला तपाईँहरू त एउटा पत्रकारितामा अध्ययन गर्नुभएको मान्छे।
उहुँ,
हरेक माताकोमा जाँदा तपाईँहरूकै कुरा सुने मैले, माताहरू मन्दिरको फोटो राख्छन्, मूर्ति राख्छन्, देखावटीहरू गरे हुन् कि के हो।
उहुँ,
हजुरको त नेताहरूको राख्नु भएको छ, कलाकारको राख्नु भएको छ यसो भित्तामा भन्दा यो राख्नै पर्ने होइन। एकजना भक्तले मलाई उपहार दिनुभएको भन्छु मैले उहाँहरूलाई, किनभने म चाहिँ ढुङ्गो पूजा गरेर चाहिँ केही पाइन्छ भन्नेमा म छैन। घन्टी बजाउँदा एउटा आस्था हुन्छ भन्ने छ। बच्चामा बिरामी धेरै हुन्थ्यो भन्नुहुन्थ्यो मम्मीले, अब मेरो ठुलो बुवा पनि धामी हुनुहुन्थ्यो, अनि हजुरबा पनि ज्योतिषै हुनुहुन्थ्यो रे।
उहुँ, हजुर।
दिदी र म त्यहाँ गयौँ, उहाँले 48,000 तिर्दाखेरि चाहिँ आयु बढाइदिन्छु पनि भनेर भन्नुभयो।
उहुँ, उहुँ,
अझै पनि उहाँ टिभीमा आउनुभएको छ, मैले उहाँको नम्बर पनि राखेर बसेको छु।
उहुँ,
उहाँले भनेको कुरा आज मेरो जीवनमा यसरी मेरो सम्झना आउँछ।
उहुँ,
किनभने म कोही ज्योतिषलाई चिना हेराउँदिनँ, किनभने एकुरेट पल्ला घडी मिलेको पनि हुँदैन, कुनै चिना देखाएर म धनी हुने पनि होइन।
हजुर।